महासमिति बैठकबाट पावर डोज लिएको विपक्षी कांग्रेसले संसदमा आफूलाई सबैभन्दा बढी देखाउन चाहेको छ। त्यसैले सभामुखले समय सकिएको भनेर माइक काट्दा होस् वा प्रधानमन्त्रीसँग सवाल जवाफ गर्ने विषयमा होस्, कांग्रेसले संसदमा आफ्नो उपस्थिति देखाइहाल्छ।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 5/4 गते बसेको बैठकबाट प्रतिनिधि।
पहिला माइक काटेको र त्यसपछि प्रधानमन्त्रीसँग प्रश्न सोध्न नपाएको विषयमा सभामुखसँग टकराव गरेको कांग्रेसले बुधबार पनि आफ्नो अडान कायम राख्ने भएको छ। बुधबारको बैठकमा सभामुखले प्रधानमन्त्रीसँग प्रश्न उत्तर नराखे संसद अवरोध गर्ने कांग्रेसको रणनीति छ। अर्थात् कांग्रेस आफ्नो अडानमा कायम छ।
हाम्रो दाबी त यथावत छ। प्रधानमन्त्रीले बोलेको विषयमा सांसदहरूले जवाब प्रश्न सोध्न पाउनुपर्छ, जवाब संसदले पाउनुपर्छ। हामी यो विषयलाई यथावत राखेका छौँ।
पहिला सदन चलाउने विषयमा दबाव बनाएपछि प्रधानमन्त्रीमाथि प्रश्नै प्रश्न उठाउने कांग्रेसको दोस्रो रणनीति छ। वाइट बडी विमान खरिद, सुन तस्करी, निर्मला पन्तको बलात्कार र हत्या, बुढी गण्डकी, 5 अर्ब रुपियाँभन्दा बढीका आयोजना सिधै दिने विषयमा प्रधानमन्त्रीसँग सिधा जवाफ माग्ने कांग्रेसको तयारी छ र यी सबैलाई कांग्रेसले जनताको मुद्दा भनेर जामा लगाइदिएको छ।
गभर्मेन्टले जे गरे पनि हुन्छ भन्ने 50 अर्बभन्दा माथिका योजनाहरूमा सिधै लगानी गर्ने के हो त यो? यो पनि लोकतान्त्रिक विधि मान्यता होइन। सार्वजनिक खरिद ऐनको मूल्य मान्यताको विपरीतका कुरा हुन्छन्। यसले मुलुकलाई थप ठुलो ऋणको बोझमा र ठुलो आर्थिक सङ्कटमा भोलि गयो भने को जिम्मेवार हुन्छ? यस्ता विषयहरूलाई लिएर हामीले सरकारलाई ठिक ठाउँमा उभ्याउने, गलत बाटोमा जाँदैछ भने उसलाई करेक्सन गर्ने र नजिकबाट सरकारको निगरानी राख्ने काम संसदको र संसदभित्रको प्रतिपक्षको हो। हामी त्यो भूमिकालाई निर्वाह गरिरहेका छौँ, गर्छौँ।
हुन त संसदमै प्रधानमन्त्रीले your choice is first भनेर विपक्षीलाई मिल्ने वा लड्ने विकल्प यसअघि नै दिइसक्नु भएको छ।
विकासका काममा कोही प्रतिपक्ष त हुनै सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी सँगै अगाडि बढौँ। कसरी अगाडि बढौँ? यहाँहरूका कुरा सुन्न सरकार तयार छ। यहाँहरूको छनौटलाई पहिलो प्राथमिकता, पहिलो महत्त्व दिएर अगाडि बढिने।
त्यसैले प्रधानमन्त्रीको यो चुनौतीलाई कांग्रेसले प्रतिष्ठा बनाउँदैछ।
तिहाईको जनसमर्थन प्राप्त सरकार हो, यसले जे भन्यो त्यही सत्य हो भन्ने अहङ्कार, दम्भ र त्यो अनुभूति उहाँलाई जुन भइरहेछ त्यो गलत छ। उहाँलाई यसले ठिक ठाउँमा पुर्याउँदैन। हाम्रो अहिले पनि उहाँलाई भनाइ छ।
प्रधानमन्त्री ओलीको चुनौतीलाई विपक्षी कांग्रेसले प्रतिष्ठा बनाएपछि संसद र सडकमा आगामी दिनमा सत्तापक्ष र प्रतिपक्ष बीचको घम्साघम्सी अरू रोचक हुनेछ र जनताका नाममा हुने यस्ता घम्साघम्सी हेरेर जनताले नै भरपूर मनोरञ्जन मात्रै पाउनेछन्, किनभने समस्या त जिउका त्युँ रहनेछन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथ शिवनारायण गिरीको रिपोर्ट।